नमस्कार सबैजनामा। आज माघको 2 गते पोखरा महानगरपालिका वडा नम्बर 14 छिने डाँडा मनोकामना टोलमा यो हाम्रो मनोकामना टोलको
एकचोटि हल्ला गरेर कार्यक्रमलाई सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मनोहर युवा क्लबको भवनको अगाडि खेल मैदानमा हुन गइरहेको मनोहर कप तेस्रो क्लब स्तरीय खुल्ला भलिबल प्रतियोगिता आज
निकै रोमाञ्चक र प्रतिस्पर्धी भलिबल राम्रो स्पाइक, राम्रो डिफेन्स, राम्रो ब्लकहरू देख्न पाइनेछ।
मनोहर युवा क्लब भर्सेस पोखरा युनाइटेड भलिबल बिचमा हुन गइरहेको छ।
आज यो ग्राउन्डले इतिहास रच्दैछ, त्यसैले फेरि पनि जोरदार हल्ला गरेर कार्यक्रम सुरु गरिदिनु हार्दिक अनुरोध गर्दछु।
यो फाइनल म्याच कस्तो हुन्छ सबैजनाले हेरेर साथ दिनुहोला। धन्यवाद।
होइन, मैले त देखिरहेको छु। म के यसलाई भनेको के खोलिराख्ने?
आजको यस गेममा टस जितेर पोखरा युनाइटेड कलेजले ग्राउन्ड रोजेको छ भने मनोहर युवा क्लबले रिसिभ गरेको छ र पहिलो सर्भिस पोखरा युनाइटेड क्लबबाट जर्सी नम्बर 7 का
खोलिदिउँ, तपाईँलाई डिस्टर्ब भएको छ? दाइ, ओ दाइ, डिस्टर्ब भएको छ तपाईँलाई? डिस्टर्ब, यो खोलिदिउँ,
के?
महेश विकास
यो
खोलिदिनु, यतातिर बाँध्नु।
राम्रो स्पाइक र खाता खोल्न सफल मनोहर। गण्डकी भलिबल टिमका क्याप्टेन सन्जु विक्रम राणा आफूले आफूलाई प्रमाणित गर्दै र स्कोर रहेको छ 1-0। लक्की सर्भिस र फेरि पनि नम्बर ल्याउन सफल मनोहर युवा क्लब र योसँगै स्कोर रहेको छ 2-0।
माथि बाँध्नु नि त।
बल जाली काट्न सकेन र यसको फाइदा पोखरा युनाइटेड कलेजलाई र नम्बर रहेको छ 1-2। फेरि पनि राम्रो उत्कृष्ट स्पाइक सहित आफ्नो टिमलाई नम्बर दिलाउँदै जर्सी नम्बर 9 का साथी सन्जु विक्रम राणा र स्कोर रहेको छ 3-1। निकै नै राम्रो उत्कृष्ट स्पाइक पोखरा युनाइटेड कलेजबाट र नम्बर ल्याउन सफल र यसै गरी स्कोर रहेको छ 2-3। निकै नै राम्रो फिनिसिङ र नम्बर ल्याउन सफल मनोहर युवा क्लब र स्कोर रहेको छ 4-2। लक्की बल र लक्की नम्बर। यसै गरी यो नम्बर थप्दै पोखरा युनाइटेड 3 भएको छ भने मनोहर युवा क्लब 4। निकै नै राम्रो स्पाइकहरू देख्न पाइएको छ, उस्तै राम्रो ब्लकहरू पनि छ, तर ब्लकलाई छल्दै फेरि पनि विपक्षीको कोर्टमा बल थेचार्दै पोइन्ट ल्याउन सफल मनोहर युवा क्लब र स्कोर रहेको छ 5-3। निकै नै राम्रो उत्कृष्ट पावरफुल स्पाइक सहित फेरि पनि अङ्क ल्याउन सफल पोखरा युनाइटेड र स्कोर रहेको छ 4-5। खेल निकै रोमाञ्चक घम्साघम्सी भइरहेको छ। फेरि पनि उत्कृष्ट स्पाइक र फेरि पनि नम्बर ल्याउन सफल पोखरा युनाइटेडका खेलाडी साथी र अङ्क बराबर छ 5 बराबर। निकै नै चलाकीपूर्ण तरिकाले उहाँले फर्काउनु भयो र नम्बर पनि ल्याउन सफल हुनुभयो। यसै गरी यो नम्बरसँग स्कोर रहेको छ मनोहर 6, युनाइटेड 5। अत्यन्तै राम्रो स्पाइक र फेरि पनि नम्बर ल्याउन सफल पोखरा युनाइटेड कलेज र स्कोर रहेको छ 6 बराबर। निकै नै राम्रो उत्कृष्ट स्पाइक र फेरि पनि नम्बर ल्याउन सफल मनोहर युवा क्लब र एक नम्बर अग्रतासहित मनोहर युवा क्लब 7, पोखरा युनाइटेड 6। खेलमा तालमेल सम्झन सक्दा फाइदा मनोहरलाई र नम्बर ल्याउन सफल मनोहर र यो नम्बरसँग स्कोर रहेको छ 8-6। हाइटको भरपुर फाइदा लिँदै 9 नम्बर जर्सीका सन्जु विक्रम शाहले निकै नै राम्रो ब्लक लगाइदिनु भएको छ र स्कोर रहेको छ 9-6। निकै नै राम्रो पावरफुल स्पाइक, ब्लक तोड्न सफल र फेरि पनि नम्बर ल्याउन सफल मनोहर युवा क्लब र स्कोर रहेको छ 10-6। आजको यस खेलको पहिलो टाइम आउट पोखरा युनाइटेड कलेजले लिएको छ। पक्कै पनि केही रणनीतिका साथ आएर खेलमा केही परिवर्तन गर्नेछ भन्ने आशा राखेका छौँ। धन्यवाद। टाइम आउट पछिको सर्भिसमा रमेश गुरु, जर्सी नम्बर 6। राम्रो ब्लकसँगै नम्बर ल्याउन सफल पोखरा युनाइटेड कलेज र नम्बर रहेको छ 7-10। फेरि पनि पावरफुल स्पाइकसँगै नम्बर ल्याउन सफल जर्सी नम्बर 9 का खेलाडी साथी र नम्बर रहेको छ मनोहर 11, युनाइटेड पोखरा 7। निकै नै राम्रो उत्कृष्ट स्पाइक र नम्बर ल्याउन सफल मनोहर युवा क्लब र स्कोर रहेको छ 12-7। उत्कृष्ट क्विक स्पाइक सहित फेरि पनि नम्बर ल्याउन सफल पोखरा युनाइटेड कलेज र स्कोर रहेको छ 8-12। राम्रो स्पाइक सहित नम्बर ल्याउन सफल पोखरा युनाइटेड कलेज र स्कोर रहेको छ पोखरा युनाइटेड कलेज 9, मनोहर युवा क्लब 13। निकै नै राम्रो स्पाइक, जर्सी नम्बर 8 का खेलाडी।
संजोग परिवारबाट र नम्बर ल्याउन सफल मनोहर र स्कोर रहेको छ 14-9। यसै क्रममा निकै नै पावरफुल स्पाइकमा बल सेट आउट हुन पुगेर स्कोर रहेको छ मनोहरलाई र स्कोर रहेको छ 15-11। फेरि पनि सञ्जु विक्रम शाहबाट र आफ्नो टिमलाई एक नम्बर थप्दै स्कोर रहेको छ 16-11। मनोहर युवा क्लब 16 रहेको छ भने पोखरा युनाइटेड कलेज 11। निकै नै पावरफुल स्पाइक र फेरि पनि नम्बर थप्दै पोखरा युनाइटेड कलेज र स्कोर रहेको छ 12-16।
अब हाम्रा शुभचिन्तकहरू, सहयोगदाताहरूलाई हामी आयोजक तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यसै गरी आयोजकले विजेता हुन पुगेको छ भने असाध्यै राम्रो प्रदर्शन गर्ने 19 वर्ष मुनिका भाइहरूले असाध्यै उत्कृष्ट प्रदर्शन गर्दा गर्दै उपविजेता हुन सफल हुनुभएको छ। उहाँहरूलाई पनि हार्दिक बधाई अर्पण गर्न चाहन्छौँ हामी। र त्यही बिच हामी सम्मानको कार्यक्रममा अगाडि बढ्न गइरहेका छौँ। महेन्द्र आचार्य, सुनिता आचार्य हुनुहुन्छ भने सम्मानको लागि अगाडि आइदिनु होला। समीर एम।